And welcome back to Angel Vlogs. Today is a reaction video of Lockup 2 from Nepal. Let's see. आकाङ्क्षा हिन्दीबाट बोल्ने कि नेपालीबाट बोल्ने?
ए, जेबाट बोले नि हुन्छ।
If you are watching from India, इन्डियामा हाम्रो सब्सक्राइबर होला त?
नहीं।
हाम्रो भिडियो इन्डियासम्म पुग्छ होला त?
अहिलेसम्म त हेरेन।
नेपालीहरूले मात्रै हेरिनु पुग्छ, हाम्रो नेपालबाट चाहिँ कस्तो रियाक्सन आउँछ त भनेर। अनि हाम्रो नेपालीहरूलाई चाहिँ यस्तो मतलब हुँदैन।
अब कोही कोही हेर्ने हुन्छ नि, आकाङ्क्षालाई हेर्ने हुन्छ, योगेशलाई हेर्ने हुन्छ होइन।
तर नेपालीहरू चाहिँ प्रायः रुरुको फ्यान छन्, त्यही पनि let's see.
त्यही ल, अब चाहिँ हामी रियाक्सन गर्दैछ है, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो सेकेन्ड, म चाहिँ सेकेन्ड टाइम रियाक्सन गर्दैछ है भिडियो चाहिँ।
It's my first time.
यो चाहिँ अहिले चाहिँ हामी रिलको गर्दैछौँ, किनकि अब मेन एपिसोड चाहिँ रियाक्सन गऱ्यो भने चाहिँ कपिराइट लाग्न सक्छ। त्यही भएर चाहिँ अहिले हामी रिल हेर्छौँ के कसो छ होइन, त्यो देखाउनेछु तपाईँहरूलाई।
एन्जलले चाहिँ लकअप एउटा पनि हेरेको छैन, एउटा एपिसोड पनि हेरेको छैन। मैले चाहिँ फर्स्टदेखि लास्ट एपिसोडसम्म, मलाई आज आकाङ्क्षा एलिमिनेट भइसक्यो, तर मैले त्यो चाहिँ हेरेको चाहिँ छैन। तै पनि रिलहरूमा चाहिँ एकचोटि रियाक्ट गरेँ मैले।
ल, फर्स्ट सुरुदेखि हेरौँ है त गाइज।
आप लड़की हो गई, एक लड़के के बारे में बोल सकते हो कि ये सो रहे हैं।
आकाङ्क्षा brother always हेरौँ है त।
बोला उसके लिए मैंने। आप जो अंदर आए, आप
ए, यसको नाम के पो थियो?
सौरभ बेदी।
कैसे बोल रहे हैं कि मैंने इसके बॉयफ्रेंड के ले लिया बाहर?
सौरभ।
श्रेयालाई त झ्याप्पै हान्नुपर्ने क्या।
अपनी लैंग्वेज सुधारो। आए हो तुम।
मलाई त केही थाहा छैन है, अब लकअप केही रियाक्सन।
त्यो खासमा के भएको भने यो श्रेयाले चाहिँ आकाङ्क्षालाई कस्तो नराम्रो नराम्रो स्लट सेमिङहरू गरेको थियो क्या। यो त योसँग सुतेको, त त्योसँग सुतेको, तेरो फ्यामिली त गरिब थियो, त्यस्तो त्यस्तो भनेको थियो होइन। अब त्यो श्रेयालाई त बाहिर के चलिरहेको थियो थाहा छैन नि त। बाहिर त यसलाई त कस्तो नराम्रो नराम्रो गालीहरू दिइरहेको थियो। अनि सौरभ भनेको त आकाङ्क्षाको अब दाइ मानिरहेको हो नि त उसले त। अनि उसलाई चाहिँ एकदमै माया गर्छ क्या आकाङ्क्षालाई, अनि त्यही कुरामा झगडा परेको हो कि।
आप लड़की हो गई, एक लड़के के बारे में बोल सकते हो कि
केटी भएर केटीकै बारेमा भनेको कि त्यसले। अब त्यो श्रेया त केटी हो नि त, केटी भएर केटीको बारेमा त योसँग सुतेर हिँडेको, त योसँग यसरी हिँडेको, त तेरो फ्यामिली त गरिब होइन, तिमीहरूसँग त पैसा छैन होइन, तेरो दाइ आइएएस अफिसर कसरी बन्यो भनेर भनेको थियो कि त्यो। त्यो कुरामा झगडा परेको थियो।
त्यही कस्तो
मलाई लास्टै मन पर्दैन त्यो श्रेया त, लास्टै मन पहिला यस्तो मन पर्थ्यो मलाई श्रेया, यस्तो मन पर्थ्यो, एकदम बोल्ड, केटीहरूको लागि स्ट्यान्ड लिने हुन्छ नि, त्यस्तो टाइपको थियो क्या। अनि पछि त्यसले त I don't like it. एउटा हेरेर पो बोल्ने हो क्या अरे होइन? ए, हामी फर्स्ट टाइम हो है हाम्रो
केही। अब त्यस्तो जज चाहिँ नगर्नु होला है।
We are just making nothing. I could never be Suzanne to my Akanksha, no matter how bad things go between us. अब उसलाई हराएर हराएर ऊ हाँसेको हेरेर नि खुसी भएको। यो त नागिन हो कि, नागिन एक नम्बरको। सुजेन भनेको त एक नम्बरको नागिन हो कि। त्यसले त यस्तो गरेको होइन आफ्नो बेस्ट फ्रेन्डको सेक्रेट। अब बेस्ट फ्रेन्ड भएपछि त हामीले त अभियसली जे कुरा पनि सेयर गरेर हुन्छ नि त। सानो सानो कुरा पनि अब उसलाई सेयर गरेपछि मन हल्का हुन्छ, जस्तो कुरा नि सेयर गरेर हुन्छ नि त। अब आकाङ्क्षाले गलत नै गरेको भए पनि उसले त्यस्तो गरे आफ्नो बेस्ट फ्रेन्डको कुरा चाहिँ कसैलाई गरेर पुरै त्यो के भन्छ, त्यो त पब्लिक प्लेटफर्म थियो नि त होइन। स्प्लिट्सभिलाको फिनालेमा त्यस्तो मान्छेको अगाडि त्यस्तो भाइरल हुने गरी त्यो साइड क्यारेक्टर चाहिँ यो हो कि, त्यो दीक्षाले भन्छ नि त्यो साइड क्यारेक्टर भनेर, यो चाहिँ हो कि एक नम्बरको साइड क्यारेक्टर।
राम्रो बन्नु खोज्यो होला।
झम्का झम हान्नुपर्ने त्यसलाई। अझ आएर के भन्छ, आकाङ्क्षा र योगेशको बिफ छ भनेर थाहा छ नि त श्रेयासँग। अनि
ल, अहिले चाहिँ हामी लेना ने पामको एक्सपोज कर दिया।
लैला से थोड़ा कंटेंट निकालू है।
प्याम, प्याम।
प्याम को यो प्याम अनि?
उयो हो कि दुबईवाले।
पाम।
प्याम।
म्यानी पोको प्याम।
यो कस्तो छ भने आफ्नो कन्भिनियन्सको हिसाबले उसले फ्रेन्ड बनाउने कि। अब कोही अब त्यो जजमेन्ट डेमा आउँछ, अब बिग बोसमा जस्तै क्या, बिग बोसमा जस्तै हप्ताको एक एकचोटि आउँछ नि त त्यो कोही जज गर्ने बेलामा अब यो धेरै देखिरहेछ, त्यो धेरै देखिरहेछ भन्ने हुन्छ होइन। अब कोही मान्छे आएर त्यो श्रेया तिमी एकदम राम्रो गरिरहेछौ है भनिसकेपछि अब त्यो आफ्नो बेस्ट फ्रेन्डलाई छोडेर त्यो श्रेयासँग गयो क्या। त्यो श्रेयासँग फेरि दुश्मनी थियो कि, त्यसको पहिला झगडा परेको, लास्टै दोग्ली छ क्या यो।
Favourite of the week.
कसरी यो फ्यान फेभरेट बन्यो क्या? यो जस्तो घटिया मान्छे फ्यान फेभरेट ए हेर्नु छ नि त।
Lela stay strong.
जो भी हो, तुम्हारे अंदर विनर क्वालिटी है, तुमने जिस तरीके से किया है, मत मुंह लगो।
के भएको भने यो लेलाले, यसको नाम वरुण हो तर यसलाई लेला भन्छ क्या। अनि यो लेलाले के गरेको भने यसले चाहिँ के कुरामा यस्तो भइरहेछ भने अहिले होइन, यो लेलालाई आकाङ्क्षा र लेलाको बोन्ड एकदम राम्रो छ नि त, दाजुभाइको जस्तो बोन्ड एकदमै राम्रो छ कि उनीहरूको। अब नेक्स्ट हेर।
ल, अब चाहिँ हामी नेक्स्ट हेर्दैछौँ है। आकु
आकु एन्ड लेला बिना सुने ही सबसे पहले भाग गए। यसमा चाहिँ के भएको भने यो लेला थाहा छैन तिमीलाई?
थाहा छैन होइन। लेला भनेको चाहिँ नि अब त्यही अब कन्टेस्टेन्ट नै भयो होइन त्यो लकअपको। अनि लेला र आकाङ्क्षाको बोन्ड चाहिँ कस्तो छ भने दिदीभाइको जस्तो क्या, हामी त झगडा पनि गर्छौँ, हाँस्छौँ पनि, रमाइलो गर्छौँ, त्यस्तो छौँ कि। अनि उनीहरू दुईजना त्यस्तै छन् कि हेर न, अब त्यहाँ बोलायो, बोलाउनु पाएको छ नि दुईजना उठेर हिँड्छ हेर न, भन्न पाएको छैन उठेर हिँड्छ क्या तिनीहरू दुईजना त्यस्तै छन् क्या। अर्को है त नेक्स्ट रिल। यो चाहिँ आकाङ्क्षा एलिमिनेट भएछ, हामीले पुरा ऊ चाहिँ हेरेको छैन।
हुन्छ हुन्छ। अहिले चाहिँ यिनीहरू दुईजना बेस्ट फ्रेन्ड होइन कि गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो?
होइन साथी मात्र भनेको छ तर
हुन पनि सक्छ, नहुन पनि सक्छ। यसो देख्दा ग्लस हुने केही अलि।
My favourite couple, एकदम धेरै मनपर्छ है। अब के भयो होला यो एपिसोड चाहिँ राम्रोसँग हेरेको छैन। आकाङ्क्षाले चाहिँ के भनेको भने त्यसलाई त्यो अब गेम खेल्ने आएको थियो नि त, अनि गेम खेल्ने बेला सबले आकाङ्क्षालाई टार्गेट गरिरहेको छु। अनि यसको सपोर्टमा आउने मान्छेलाई चाहिँ आकाङ्क्षाले के भनेको भने लेला अब भन न, के त्यो के भन्छ हामी त तिमीले त मेरो मात्र नहान भन न, तिमीले अब उनीहरूकोमा हाने पनि उनीहरूकोमा त्यस्तो हान्नेवाला गेम थियो क्या, त्यसमा हाने पनि तिमी नहान न भन्दै थियो क्या। अनि के भन्छ त्यही कुरामा झगडा परेको कि यिनीहरूको। तर यसमा आकाङ्क्षाकै के आकाङ्क्षा भन्ने लेलाको गल्ती छ क्या,
आकाश एन्ड लेला चुज फ्रेन्डसिप। यसको नाम चाहिँ के हो अरे?
लेला
यो केटाको नाम लेला?
वरुण भन्छ तर लेला भन्छ क्या।
ए ल,
के भयो? Surprise.
बचपन में इसके फादर थे, वो ठीक ये न्यूज़पेपर फेंकता था।
प्याम लिया क्या ले लिया, प्याम ले लिया।
Pamela, family crossing all the limits. के गरेको भन नि यसले, यो सोमा चाहिँ सिक्रेट हुन्छ होइन सबैको, त्यो हामीले एक्सपोज गर्न मिल्दैन कि, गऱ्यो भने उसको एउटा लाइफ लाइन कट्छ होइन। अनि यसलाई चाहिँ सबै मान्छेलाई आफ्नो आफ्नो इनमेट्सलाई थाहा हुन्छ कि यो के भन्छ उसको सेक्रेट उसलाई थाहा भइरहेको हुन्छ कि एकजनाको एकजना एकजनालाई उसले एक्सपोज गर्न मिल्दैन कि। अनि यसले यहाँनिर कस्तो गर्यो भने मान्छेहरू सबैजना खाइराखेको बेला उसको सेक्रेट एक्सपोज गरिदियो कि। फेरि कस्तो भने म मेरो फ्यामिली कन्डिसन एकदमै नराम्रो भएको बेला मैले न्युज पेपर बाँड्न जान्छु, त्यो कुराले गर्दा मलाई एकदमै लाज लाग्छ भनेको त्यो वाला उसको सेक्रेट रहेछ त्यो के लेला भनेको। अनि यसले सबैको अगाडि भनेको क्या, एक नम्बरको घटिया मान्छे हो क्या, एक नम्बरको बिचरा क्या।
शायद मैं गलत थी, मुझे लगता था आप बहुत अच्छे
यिनीहरू दुईजना पहिला शिल्पा र श्रेया दुईजना बेस्ती थियो क्या, बेस्ती दुईजना आजकल झगडा परिरहेको छ, मजा आइरहेको छ अहिले त।
मुझे क्या करना और उसके बाद आप जो बेड पे आके रो रही हैं, ये ड्रामा मैं रो नहीं रही हूँ।
ए, आकाङ्क्षाको रियाक्सन जस्तै छ सबैको रियाक्सन।
यसले एक्सपोज गर्यो भने होइन?
यही हो कि यसको सेक्रेट, त्यही हो।
इनमेट्स के खिलाफ वोट कर रहा हूँ। उनका हर वोट यहाँ पर बिछी हुई एक लैंडमाइन है।
यिनीहरू त एलिमिनेट हुन्छ जस्तो छ है।
एक्ट्रेस इनमेट्स आपके नाम के चार रास्ते
धेरै लामो भिडियो भयो कि भन्छ।
खै।
यहाँ पर बनाए गए। जनता की आपने बार बार ये कहा कि राम मुझे मारने वाले थे।
He was too close to me. His
over एक्टिङको दोकान के उनी राम्रोसँग चलेन त होइन। यो ओभर एक्टिङको दोकान हो क्या प्यामिला भन्ने एक नम्बरको, एकदमै धेरै कसैलाई पनि मन पर्दैन कि यो कस्तो यो रिस उठ्ने कि यिनीहरूले। कहाँ पुग्यो?
एक्ट्रेस इनमेट्स आपके आपने बार बार ये कहा कि राम मुझे
वरुण, जब आरुष घर के अंदर आया, the first thing he said, एक वर्ड है यूज करने।
ल, thank you so much for watching. This is all our reaction video.
और मुझे पता नहीं हम कैसे बात करते हैं।
Main कुरा चाहिँ के हो भने अब लकअपको यस्तै रियाक्सन भिडियो भयो, यस्तो भिडियो बने चाहिँ अब हेरौँ कस्तो बन्छ। अब एडिट त गर्न आउँदैन राम्रोसँग, हामी त प्रोफेसनल एडिटरहरू त होइन, हामी एडिटर हायर गर्नको लागि हामी त्यत्रो धेरै सब्सक्राइबर भएको मान्छे पनि होइन। त्यही भएर अब हामीले जस्तो भिडियो बनाइरहेका छौँ त्यसलाई माया गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला र यस्तै गरेर माया देखाइरहनु होला। एन्जल भ्लग्सलाई हाम्रो यस्तो भिडियो धेरै धेरै लिएर आउनेछौँ। फेरि लिएर नआऊ है, लाइक गरिदिनु होला कमेन्टमा, यस्तो भिडियोको जरुरत छैन चाहिँ नभन्नु होला। यस्तो नभए पनि अब भन्नु न कस्तो कस्तो कन्टेन्ट चाहिन्छ, we can make.
Yes, of course.
हामी त्यो भिडियो बनाउँछौँ, कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ कमेन्ट गर्नुहोस्, हामी भिडियो बनाउँछौँ। अनि अर्को कुरा भनेको के भने यो लकअपको छ नि रियाक्सन भिडियो, यो यति नै भइहाल्यो किनभने हामी धेरै रिलहरू नै भेटाउनु पाएन कि नेट स्लो भएको भएर, वाइफाई लास्टै स्लो चलेको भएर हामीले रिलहरू धेरै भेटाउन सकेनौँ। जति भेटायौँ त्यतिमा मात्र रियाक्ट गऱ्यौँ। अब त्यसपछि जति पनि अब आज त स्याटरडे हो नि त, स्याटरडे आज जजमेन्ट डे हो। जजमेन्ट डेमा अब आकाङ्क्षा एलिमिनेट भइसकेको रहेछ। अब हामीले हेर्नै पाएको छैन त्यो। अब मलाई एकदमै धेरै नराम्रो लागिरहेछ सोचेर पनि आकाङ्क्षा एलिमिनेट। मैले उसकै लागि नेटफ्लिक्स डाउनलोड गरेको, मैले उसकै लागि नेटफ्लिक्सको सब्सक्रिप्सन किनेर मैले आकाङ्क्षाकै लागि नेटफ्लिक्स हेरेको। अब कसको लागि हेर्नु? अब योगेशको लागि हेर्नुपर्छ, योगेश जित्नुपर्छ भनेको।
त्यही हो नि।
अब त्यो के भन्छ अरे स्पोइलरहरू आएको छ नि त, त्यसको बारेमा हेर्ने बेला त आकाङ्क्षा पनि के योगेश पनि जित्दैन, जित्ने भनेको श्रेया र शिवाङ्गी दुईजनामा एकजना भनेको छ। शिवाङ्गी जिते पनि ठिकै हो, श्रेया त जित्नै हुँदैन। यस्तो घटिया मान्छेहरूको बारेमा त्यस्तो कुरा गरेर, त्यस्तो नराम्रो कुरा गरेर सो जित्ने हो भने, त्यस्तो झगडा गरेर सो जित्ने हो भने त रियालिटी सोको त केही अर्थै भएन नि। रियालिटी सोमा भनेको त त्यो जसले पनि आउँछन् अब त झगडा गर्नुपर्छ भन्ने हुन्छ, तिनीहरू माइन्डसेटै झगडा गऱ्यो भने जितिन्छ है भन्ने माइन्डसेट लिएर आउँछन् क्या। त्यही भएर अब त्यही हो, श्रेया नजितोस् भन्ने मन नैदेखि भगवान्लाई प्रार्थना गर्छु, श्रेया चाहिँ नजितोस् भगवान्, श्रेया नजितोस्, मलाई मन पर्दैन श्रेया, कस्तो घटिया छ त्यो श्रेया त। चाहिँ त्यो श्रेया मन अलिअलि भए पनि मन पर्थ्यो होला, त्यसको बोयफ्रेन्ड त्यो रिसपले गर्दाखेरि झनै नमन पर्छ क्या त्यो श्रेया त, यस्तो इरिटेटिङ छ नि श्रेया त। ल thank you so much. यस्तै हो, हजुरले बुझ्ने लकअप हेर्नेहरूले बुझ्नुभयो होला। अब हामी नेक्स्ट भिडियो चाहिँ नि यस्तै लकअपको रियाक्सन भिडियो बनायौँ भने चाहिँ हिन्दी भाषा बोलेर बनाउँछौँ, किनभने अलिकति मान्छेले हेरोस् न, इन्डियातिर पनि हाम्रो भिडियो पुगोस् न।
यस,
ल ओके, बाई बाई।
बाई।